एन्ड नमस्ते, गुड आफ्टरनुन साथीभाइहरू। आज चाहिँ म यसो कोठाबाट निस्किएर यसो घाम खान, अलिकता यसो घाम तापाउन भनेर चाहिँ म यसो बाहिर निस्किएको। र आजको टाइम चाहिँ धेरै लेट पनि भयो र धेरै लेट टाइमसम्म मैले भिडियो पनि बनायो र धेरै दिन पनि भयो, ग्याप पनि भयो। र देख्न सक्नुहुन्छ, यो चाहिँ गोलढुङ्गाको एरिया हो। यहाँ कोठाबाट एकछिन के निस्किएको थियो र मलाई चाहिँ यहाँको यसो भ्यूको भिडियो गर्नु मन लाग्यो अनि तपाईँहरूलाई यसो देखाउनु मन लाग्यो। अनि साथीभाइहरू सन्चै हुनुहुन्छ होला, मलाई पनि सन्चै छ। हेर्न सक्नुहुन्छ काठमाडौँको नजारा। यो चाहिँ हामी बस्ने यो गोलढुङ्गा हो, गोलढुङ्गाको एरिया हो यो चाहिँ। र यो चाहिँ बस्ने ठाउँ थियो। त्यो पारीदेखि चाहिँ म जुम गरेर देखाइदिन्छु हजुरलाई। देख्न सक्नुहुन्छ। यो पारी रहेको चाहिँ काठमाडौँको सहर सबै लोलाङदेखि लिएर जरङ्गोदेखि लिएर नेपालटारदेखि लिएर सबै ठाउँ देख्छ यहाँबाट, प्रत्यक्ष ठाउँ देख्न सक्नुहुन्छ। र साथीभाइहरू, अनि यसो बाहिर निस्किएको थियो अनि हल्का भिडियो गर्नु मन लाग्यो र बनाइदिइरहेको छु। अनि म चाहिँ यसो एकछिन बसेर आज चाहिँ यहीँबाट भ्लग स्टार्ट गरेको र धेरै दिन पनि भयो भ्लग बनाउनु नपाएर, अनि समय पनि धेरै अलिक व्यस्तताका कारणले, आफूलाई अलिकति फुर्सद नभएको कारणले भ्लग बनाउनु पनि अलिकता ढिलै भएर आज चाहिँ मैले आज बनाइदिउँ न भनेर साथीभाइहरूले तपाईँहरूलाई आफ्नो भिडियो देखाइदिनु मन लागेको थियो, आज देखाइदिएँ। अनि यत्तिकै अनि देख्न सक्नुहुन्छ तपाईँले, यति हो काठमाडौँको सहर। अहिले म एकछिन फेरि माथि गएर फेरि माथिको भ्यू देखाउन चाहन्छु र कस्तो कस्तो छ त्यो भ्यूहरू तपाईँ आफूले अनुभव गर्न सक्नुहुन्छ, त्यही हो। र एकछिन म माथितिर जाँदैछु र त्यो हेरेर माथिको भ्यू पनि हेरेर अनि यो मेरो कमेन्ट बक्समा राम्रो लाग्छ या नराम्रो लाग्छ गएर तपाईँहरूले सल्लाह सुझाव भन्नुहोला कमेन्ट बक्समा है। र माथि गएर फेरि त्यहाँको कुराहरू भन्नेछु है। अहिले चाहिँ भेट्नेछु माथि गएर है त। Let's see. साथीभाइहरू, म चाहिँ उकालोमा हिँड्दैछु अनि त्यो माथिको उकालो पनि म चढिसकेँ र माथिको उकालो चढेर पनि माथि उकालोमा आइसकेको छु। तपाईँहरूलाई मेन पार्ट त्यहाँको काठमाडौँको भ्यू कसरी देखाउनु पर्नेछ भनेर मैले त्यो काठमाडौँको त्यहाँको कुराहरू पनि देखाउन लागेको छु। तपाईँहरूले यसलाई पनि हेर्दै गर्नुहोला र राम्रो नराम्रो चाहिँ प्लिज तपाईँहरूले भनिदिनु होला है, किनकि तपाईँहरूको नै माया मलाई साथ सपोर्ट चाहिन्छ। म बिस्तारै बिस्तारै भ्लगहरू भिडियोहरू धेरै बनाउने सिक्दैछु, तपाईँहरूको माया चाहिँ चाहिन्छ है। मैले चाहिँ अहिले हिँड्दैछु र भिडियो गर्दैछु र माथि गएर तपाईँलाई त्यहाँको देखाउनेछु है त, माथिको काठमाडौँको भ्यू हेर्दै गर्नुहोला। साथीभाइहरू, म चाहिँ फाइनली माथि पनि आइसकेँ र तपाईँलाई मैले काठमाडौँको यहाँको नजाराहरू देखाउन लागेको छ। हेर्न सक्नुहुन्छ काठमाडौँ पुरा अल काठमाडौँ देख्छ यहाँबाट चाहिँ, किनकि तपाईँहरूलाई म जुम गरेर पनि देखाइदिन्छु। हेर्नु, अहिले एकदम घाम लागिरहेछ, घामको कारणले पनि के त्यस्तो क्लियर देखिरहेको छैन, भ्यू पनि अलिकता कुहिरो लागेर पुरा कस्तो भइरहेछ कि त्यति राम्रोसँग राम्रो भ्यू नै आइरहेको छैन। र म चाहिँ अलिकता माथि आएर डाँडा माथिमा आएर यसो यसो हल्का भिडियो गर्दैछु। त्यो पारी रहेको चाहिँ बैखु एरिया, यो सब चाहिँ रहेको छ, यो चाहिँ गोलढुङ्गा एरियाको पारी रहेको छ। त्यो चाहिँ फुलबारी गेट यतापट्टि रहेको छ, लेफ्ट साइडको चाहिँ भन्नुपर्दाखेरि यता चाहिँ बैखु एरिया भन्छ। र उता त्यो यो पारीको सबै राइट साइडको चाहिँ यो बस्ने ठाउँ, यो चाहिँ यता यो साइडको चाहिँ लेफ्टपट्टि यतापट्टि कुना साइडमा चाहिँ म बस्ने ठाउँ हो, कोठा हो। र काठमाडौँको सबै भ्यू देख्छ। अहिले चाहिँ कुहिरोको कारणले त्यति राम्रो क्लियर पनि देखाएको छैन। त्यही हो, अब तपाईँहरूलाई यति नै हो काठमाडौँको राम्रो भ्यू त यस्तै हो। तपाईँहरू पनि एकचोटि आउनु होला यो गोलढुङ्गा भन्ने एरियामा, एकदम राम्रो ठाउँ छ, घुम्न आउनु होला, एकदम दामी ठाउँ छ। र म अहिले चाहिँ बसेर एकछिन रेस्ट गर्दैछु र रेस्ट बसेर एकछिन त्यस्तै ठाउँमा बसेर रेस्ट गरेर एकछिन यहाँको भ्यूहरू देखाउँदैछु र फेरि माथि गएर तपाईँहरूलाई केही त्यहाँको कुराहरू देखाउनेछु है त। है त, ल मिल्नेछु माथि गएर अरू अरू पनि देखाउनेछु। मैले यहाँ चाहिँ के देखेँ भने साथीभाइहरू, यहाँ चाहिँ एउटा रिसोर्ट रहेछ, जो यहाँ चाहिँ धेरै ठाउँबाट मान्छेहरू घुम्न आउनको लागि यहाँ रिसोर्ट खोलिएको रहेछ। र त्यो रिसोर्टको पनि म जुम गरेर देखाउँछु। र रिसोर्टको नाम रहेछ तारकेश्वर 5 काठमाडौँ जोय रेस्टुरेन्ट भन्छ है, नातोरुन्य हो कि जोय रेस्टुरेन्ट भन्ने रहेछ। यदि तपाईँहरू पनि यहीँ कोही आउनु इच्छुक हुनुहुन्छ भने त यहाँ आएर तपाईँहरूले भिजिट गर्नुहोला। यो चाहिँ तारकेश्वर नगरपालिका 5 काठमाडौँमा अवस्थितमा रहेछ। यो चाहिँ रिसोर्ट रहेछ है। यो रिसोर्टमा चाहिँ आएर तपाईँहरूले आएर भिजिट गरिदिनु होला र खाइदिनु होला। एकदम राम्रो रिसोर्ट रहेछ। र यहाँ आउँदा आउँदा चाहिँ मैले यो रिसोर्ट खिच्न मन लाग्यो र भिडियोमा गर्नु मन लाग्यो र भिडियो राखिदिएको छु। र पक्कै पनि यो ठाउँमा आएर, यो रिसोर्टमा आएर घुम्न आउनु होला है त। र माथि गएर फेरि देखाउनेछु तपाईँहरूलाई माथिको नजारा। आयौँ भन्नुपर्दाखेरि यहाँ मुड्कु भन्ज्याङको टपमा आइसकेको छ। अनि चाहिँ आज चाहिँ के दिन रहेछ भन्ने चाहिँ स्पेसल डे पनि के रहेछ भन्ने चाहिँ अनि आज चाहिँ बिर्सिरहेको क्या। आज चाहिँ 14 फेब्रुअरी एउटा जिएफ गर्लफ्रेन्ड र बोयफ्रेन्डहरूको चाहिँ एकदम आज चाहिँ प्रेम दिवस पनि रहेछ, ह्याप्पी भ्यालेन्टाइन डे पनि हो। र मैले मन परेको केटी चाहिँ अहिले ऊ चाहिँ भन्नुपर्दाखेरि अहिले चाहिँ ऊ कुवेतमा छ। ऊ कुवेतमा छ अहिले र ऊ काम गरिरहेछ। सो ढिलो नै भयो भने म उसलाई भन्न चाहन्छु ह्याप्पी भ्यालेन्टाइन डे मेरो हार्ट, मेरो स्विट हार्ट समी मगर, तिमीलाई मैले एकदम मिस गरिरहेको छु। मैले चाहिँ तिमीले हेरिरहेको छ भने यो मेरो भिडियोलाई चाहिँ, मेरो भ्लगलाई हेरिरहेको छ भने हेरिदिनु होला मेरो हुनेवाला बुढी है। म चाहिँ अहिले यसो आज भ्यालेन्टाइनको डे पनि हो नि त, त्यही भएर आज चाहिँ यसो कोठाबाट बाहिर निस्केर हल्का भिडियो बनाइदिउँ न। तिमीले पनि मेरो भिडियो हेरिरहेको छौ भने प्लिज मेरो यो भिडियोहरूलाई तिम्रो साथीहरूलाई सेयर गरिदिऊ भन्न चाहन्छु। र हेर्न सक्नुहुन्छ अहिले चाहिँ म एकदम घाम लागिरहेको छ, यो चर्को घामले के देखाउन सकिरहेको छैन। र अहिले खास मैले यहाँको ट्याङ्कीहरू, खानेपानी ट्याङ्कीहरू मात्रै देखाउन पुगिसकेको छ, देख्न सक्नुहुन्छ। त्यही हो, अनि त्यति नै देखाइरहेको हो मैले। र तपाईँहरू पनि आउनु होला, यो मुड्कु भन्ज्याङ स्थित गोलढुङ्गाबाट सिधै आउनु सक्नुहुन्छ। आएर यहाँ तपाईँहरूले पनि भिजिट गर्नु होला मेरा साथीभाइहरू। र सक्दो सक्दो मेरो भिडियो राम्रो राम्रो नलागे पनि राम्रो लागे पनि तपाईँहरूले यो मेरो भिडियोको कमेन्ट सेक्सन बक्समा गएर प्लिज कमेन्ट गरिदिनु होला। एउटा भए पनि दुई तिनवटा भए पनि सक्नुहुन्छ भने कमेन्ट गरिदिनुहुन्छ। र मैले के जानेको के नजानेको बोल्न अन्जानमा केही बोलेको त्यस्तो मिस्टेक छ भने तपाईँहरूले कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। सो साथीभाइहरू, अनि त्यही भन्न चाहन्छु, म चाहिँ यति नै सानो भिडियो बनाउन आएको र धेरै दिन पनि भयो कि भिडियो नबनाएको। यति नै भन्न चाहन्छु। अब केही नभनिकन यति नै म यहाँबाट फर्किनु पर्ने अवस्था हुन्छ र अहिले चाहिँ म फर्किन्छु र हेर्दै गर्नु होला र कोठा भिडियोहरू हेर्दै गर्नु होला है। ल यति भन्न चाहन्छु है त। तपाईँहरू पनि पक्कै पनि यो गोलढुङ्गामा चाहिँ घुम्न आउनु होला है। मुड्कु भन्ज्याङ स्थितमा छ है यो चाहिँ। Let's see, अहिले चाहिँ म फर्किनुपर्छ है। Let's see. म चाहिँ फाइनली अब माथि गएर पनि फर्किसकेँ र तपाईँलाई यहाँको भिडियोहरू पनि देखाइसकेँ। त्यही हो, तपाईँहरू घुम्न आउनु होला। र म चाहिँ यसो माथि आएको थिएँ र घुम्न एकदम रमाइलो लाग्यो, एकदम भ्यूको लागि पनि एकदम राम्रो ठाउँ पनि रहेछ। सो राम्रो लाग्यो। अनि म चाहिँ यहाँबाट त रिटर्न ब्याक भइसक्यो। खासै त्यति ठिक छ, ठिकै छ घुम्नको लागि चाहिँ तपाईँहरू आउनु सक्नुहुन्छ, राम्रै छ, त्यति नराम्रो पनि भन्नु मिल्दैन है। अनि अहिले चाहिँ म चाहिँ फर्किसकेँ र त्यहाँको यसो हल्का बोर लागेर म चाहिँ भिडियो गर्न आएको थिएँ, एकदम खुसी लाग्यो। त्यही हो। अब भिडियो कस्तो लाग्छ, धेरै दिन पनि भयो आएन आएन भनेर भन्नुभयो मेरो भिडियो। आउँछ अब बिस्तारै बिस्तारै म अहिले प्र्याक्टिसहरू पनि गर्दैछु।
त्यही कारणले मन्दिर देख्न सक्नुहुन्छ। र यो चाहिँ मुडु गोलढुङ्गा जाने ठाउँ, यो चाहिँ भ्यूटार जाने ठाउँ रहेको छ। र म चाहिँ यहाँबाट फर्केर अहिले चाहिँ रिटर्न ब्याक भएर कोठातिर जान लागेको। सो आज चाहिँ एकदम एक्साइटेड पनि भयो र भिडियो बनाउनु मन लागिरहेको थियो, एकदम खुसी लाग्यो। र कोठा पनि फर्किएछ र कालिज फार्म रहेछ। यो चाहिँ कालिज फार्म भने तपाईँ यहाँ आएर चाहिँ सिधा राइट साइडमा आएर तपाईँको यो लेफ्ट साइडमा गएर तपाईँले चाहिँ कालिज फार्म रहेको छ। कालिज फार्ममा गएर तपाईँले कालिज पनि खान सक्नुहुन्छ है, टेस्ट गर्न सक्नुहुन्छ यहाँ मुड्कु भन्ज्याङको। त्यही हो। र आज खुसी लाग्यो र एकदम एकदम स्पेसल डे पनि रहेछ, त्यही कारणले भन्दै जान चाहन्छु। र यति नै हो, हेर्दै गर्नु होला। र अब बिस्तारै बिस्तारै म अगाडिको हरू पनि देखाउँछु र यति नै हो। र अगाडि गएर भेट्न चाहन्छु है त। Let's see. साथी फाइनलीहरू अघिको त्यो कालिजको फार्म चाहिँ मैले देखाएको थियो नि साथीभाइहरू तपाईँलाई, त्यो ठाउँ चाहिँ यहीँ रहेको छ। त्यो ठाउँ चाहिँ यहाँ रहेछ, यो यहाँ ठाउँ यहाँ रहेको रहेछ। अनि यहाँ चाहिँ ऊ त्यो पारी त्यहाँ तल चाहिँ कालिजै कालिज रहेछ। अघिको बोर्ड देखाएको थियो नि मैले साथीभाइहरूले तपाईँलाई, यही रहेछ, यहीँ रहेछ कालिजको फार्म। र तपाईँहरू पनि यहाँ आएर कालिजको मासु टेस्ट गर्नु होला एकचोटि, एकदम एकदम दामी ठाउँ छ। तपाईँहरूले चाहिँ यो ठाउँमा आएर मुड्कु भन्ज्याङको कालीको मासु पाइने रहेछ। र तारकेश्वर नगरपालिका के बाँस गौडा काठमाडौँ भन्ने रहेछ, त्यहीँ बोर्ड पनि लेखेको रहेछ। र तपाईँ चाहिँ यहाँ आएर तपाईँहरूले चाहिँ यहाँ आएर पक्कै पनि कालिजको मासु चाहिँ एकचोटि पनि टेस्ट गर्नु होला भन्न चाहन्छु। र अनि देख्न सक्नुहुन्छ मैले काठमाडौँको भ्यू अघि तलबाट देखाएको थियो, अहिले चाहिँ फेरि यसो मैले घुमेर आएर फेरि यहाँबाट आएको है। म चाहिँ यहाँबाट आएर तपाईँलाई त्यो तलबाटोबाट आएर मैले यहाँबाट आएर मुड्कु भन्ज्याङबाट यहाँ लेफ्टबाट आउने बाटो पनि छ नि त, यहाँबाट आएर मैले चाहिँ तपाईँहरूलाई फेरि यहाँको काठमाडौँको भ्यू देखाइरहेको छु। कस्तो लाग्यो हेर्नुभयो होला नि, तपाईँहरू पनि आउनु सक्नुहुन्छ। यहाँ चाहिँ कारखाना रहेको छ, यो चाहिँ प्रायः यो के कारखाना भने चाहिँ विदेशीले खोलेको कारखाना रहेछ। अनि आउनु होला। अब यहाँबाट चाहिँ म अब तल कोठातिर लाग्नुपर्ने हुन्छ। र अब यहाँबाट तपाईँहरूलाई केही कुराहरू तलै गएर भन्न चाहन्छु है। ल let's see, भेट्नेछु तल गएर। आउँदा आउँदा यहाँ माथि बाँदर देखेँ है, बाँदर रहेको रहेछ, बाँदर रहेछ, पुरा बाँदरको बच्चा खेलिरहेको रहेछ। हेर्नुहोस् है, उहु यहाँ माथि हाइटमा रहेछ, उह हेर्दै रहेछ, पुरा बाँदर रहेछ है। र बाँदर पनि देख्नुभयो होला है। अनि त्यही भएर बाँदर पनि देखाइदिउँ भनेर हेरेछ। त्यहाँ आएर ऊ देख्न सक्नुहुन्छ बाँदर, यो चाहिँ बाँदर रहेको छ है। जुम गरेर देखाउँछु तपाईँलाई, बाँदर रहेको रहेछ, हेर्नुहोस् है। यहाँ बाँदर, यहाँ चाहिँ बाँदर बसेको रहेछ क्या। अनि त्यही हो, तपाईँलाई यसो हल्का देखाइदिउँ भनेर। अब म चाहिँ तल तल कोठातिर पुग्न लागिसकेँ है। अनि अब फेरि अगाडि गएर भेट्नेछु है। भिडियो राम्रो लाग्यो कि नराम्रो लागेको छ तपाईँहरूले भन्नुहोला। अब सिक्दैछु, बिगिनर हो, तपाईँहरूको सपोर्ट चाहिँ चाहिन्छ, माया है। अब अगाडि गएर भेट्नेछु। आउँदा आउँदा यहाँ चाहिँ कुखुराको फार्म पनि देखेँ, यहाँ कुखुराको फार्महरू पनि देखेको छु। यहाँ चाहिँ मान्छेले ब्रोइलर कुखुराहरूको फार्म पनि बनाएको रहेछ। र काठमाडौँको भ्यू तपाईँले देख्नु भइहाल्यो है, यही हो काठमाडौँको भ्यू। कुखुराको फार्म पनि यहाँ बनाएर आएको रहेछ। यस्तो हाइट जस्तो गाउँ जस्तो ठाउँमा हेर्नुहोस्, यस्तो गाउँ जस्तो ठाउँमा पनि आएर बसेर मान्छे धेरै टाढा जिल्लाको मान्छेहरू आएर यहाँ चाहिँ कुखुरा पालेर बसेको रहेछ है। प्रगति गर्दो रहेछ है मान्छेहरूले, नेपाली नै गर्न सक्यो भने चाहिँ सक्दो रहेछ मान्छेहरूले। र अहिले चाहिँ त्यही देखाएको छु, तपाईँलाई देखाइरहेको छु। अब माथिबाट आइसकेर अब फेरि तलतिर जान लाग्यो कोठातिर। मेरो भिडियोलाई सक्दो सपोर्ट गरिदिनु होला साथीभाइहरू, माया गरिदिनु होला भन्न चाहन्छु। र म चाहिँ हिँड्दै हिँड्दै तल कोठातिर नै जान लागेको छु। अब तल गएरै भेट्नेछु है त। बेसी मैले चाहिँ भिडियोमा बोल्नमा केही गल्ती कमजोर भइरहेछ भने होइन साथीभाइहरू, के अप्ठ्यारो पनि लाग्यो होला छ है। मैले चाहिँ माथि गएर केही भिडियो मात्र बनाउनु खोजेको थिएँ, खासै राम्रो आएन पनि होला। बोल्नमा अलिकता हडबडाइरहेछ म चाहिँ अलिक, त्यही भएर अलिकता बोल्ने मान्छेहरूले बोलिरहेछ, केही छैन। त्यही भन्न चाहन्छु। त्यति नै हो। अब सल्लाह सुझाव दिनुहोला। यदि मेरो भिडियोलाई राम्रो लाग्छ भने तपाईँहरूले कमेन्ट बक्समा, राम्रो नराम्रो लाग्छ भने तपाईँहरूले कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। र आजको भिडियोलाई चाहिँ यति नै राख्न चाहन्छु र अर्को भिडियोमा फेरि लिएर आउनेछु भन्दै आजलाई चाहिँ यहीँ अन्त गर्न चाहन्छु। बाई।